हेलो, गुड मर्निङ, नमस्ते। आज म फेरि लगभग केही समयपछि फेरि लाइभमा आइसकेको छु गाइजहरू, भ्लग लिएर आएको छु गाइजहरू। आज हाम्रो सधैँभरि भाइहरूलाई बोक्दा बोक्दा हैरान भएँ होइन। अब आज फेरि म बुढोटोली 35 ओभरको गेम हुँदैछ हाम्रो यही गलकोट नगरपालिका 5 प्रकाश सुनारको गाउँमा। त्यसमा भेटान्स गेम खेल्न जाँदैछु गाइजहरू, जसमा हाम्रो भेटान्स टोलीलाई ल्याएर हिँड्दैछु आज होइन। हामी डाइरेक्ट फर्स्ट चरणकोमा बाई पाएर डाइरेक्ट सेमी फाइनल हामी भर्सेस मल्म भर्सेस हटिया खेल हुँदैछ गाइजहरू। हामी यात्रा अहिलेको यात्रा हामी भेटान्स भलिबलतर्फ जाँदैछौँ गाइजहरू। सबैजनालाई हेरेर सुझाव सल्लाह कमेन्ट बक्समा कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरिदिनु भएकोलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। के अनि जिन्दगी अब यस्तै छ हजुर। अब कहिले भेटान्स, कहिले युवा, कहिले विदेशी गएको छ। यो देखिने यो मेरो गाउँ हो है। यो हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुल आँखेतको पर्छ। यही स्कुलमा मेरो बच्चा बच्चीहरू पढ्ने। ल यो एकदम रमाइलो ठाउँ छ है। यो आँगाखेतको फाँट थोरै तल तल मान्छे हिँडेको ठाउँमा यो हाइवे छ है। र अर्को एउटा मैले एउटा कुरा भन्न चाहेँ, यही हाइवेको यता पारी देखिने ठाउँमा बामिया भन्ने ठाउँमा मैले एउटा रेस्टुरेन्ट सञ्चालन गर्दैछु, होटल एन्ड रेस्टुरेन्ट। सबैजनाले एकचोटि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा गर्दछु गाइजहरू। अब केही समय म आफ्नो व्यवसायलाई मध्यनजर गर्ने जमर्को पनि गरेको छु। के गर्ने, समयले समयअनुसार चल्नु पर्दो रहेछ। सधैँभरि मलाई डुलेर घुमेर खान पनि पुग्दैन। वहीँ केही समयपछि अब केही दिनपछि म रेस्टुरेन्ट सञ्चालन गर्नेछु, जसमा हाइवे यो हाइवे पर्छ है, हाइवेको नजिकमै पर्छ मेरो। म सबै मेरो भ्लगमा नेक्स्ट पछिको भ्लगमा देखाउनेछु मैले गरेको कामहरू र मेरो बिजनेसको बारेमा। केही दिनपछि म पुनः सञ्चालनमा गर्नेछु रेस्टुरेन्ट। मेरो रेस्टुरेन्टको नाम के हुनेछ भने चाहिँ Sujata and Sudarshan hotel and restaurant भन्ने हुन्छ। साइड साइडमा भलिबलको लोगो हुनेछ गाइजहरू। एकचोटि सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा गर्दछु गाइजहरू।
ल्याएर हिँड्दैन ल्याएर।
ल गाइस, हामी अब भेटान्सतर्फ लाग्दैछौँ। अब इन्डियाबाट लाउरेलाई मगाएको छौँ, लाउरेले के गर्छन् होइन।
भेटरान्सी कति भेटरान्सी कति खेल्ने?
भेटान्स अब एकचोटि जे भए पनि पुरानो प्लेयर हो भन्ने पाइएको छ होइन केटा।
ठाडै खेल्छ आज।
फेरि यो मैले सजाएर राखेको बल है, यो भेटान्स के अरे थाइल्यान्डबाट मगाएको एउटा बलको 16,000 रेट है मूल्य। यो चाहिँ लाउरे हानिएको होइन लाउरे,
आज त हुन्छ कि ठाडै हो कि
हान्यो कि हान्यो नि यार।
ठाडै ठाडै आज यार।
विशेष त फर्ममै छस् कि होइन।
म त एकदम फर्ममा हो।
अब फर्ममा म पनि अलिक कमजोरै छु म केही।
अब ल सन्यास भुपूबाट नि सन्यासै ल्याउने बेला भइसक्यो।
अब भुपूबाट नै रिटायर हुने बेला भयो, के गर्ने यार गाइजहरू। ल नेक्स्ट भिडियो आउनेछ गाइजहरू। ल गाइज हामी निस्क्यौँ है। अब हामी त खेल्दा हिँड्दा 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 लाउरे पनि अब पेन्सन निस्किने बेला भयो है।
ए अब निस्किने बेला भयो।
ठ्याक्क हामी हो कि अभागी त होइन विष्णु बिग्नेले त
अब हामी अब फेरि जाने होला, फेरि यिनी पेन्सन आउने, हामी फेरि आउने होला विदेशतिर।
होइन बिग्नेलाई त अब तेरो पुस्तालाई कमाएर आएस्। अब दुःख भनेको मलाई हो। अलिअलि भएको पैसा नै भलिबलमा लगानी गरेको टुरा, भोलि छोराछोरी केले पढाउने हो, तनाव छ टुरा यार।
रोपे रोपे फल लाग्यो अरे।
छोराछोरी केले पढाउने, छोराछोरी बल्ल खर्चो बढ्ने बेला भएछ गाइजहरू।
रुपियाँ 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 फल्छ।
हाम्रो यात्रा शिवज्योति युवा क्लब हरचोर 5ले आयोजना गरेको यात्रातिर लाग्दैछौँ गाइजहरू।
हिजो म गएको नि त हजुर।
हजुर लाउरेले हान्यो त। अब यहाँबाट हामीले शङ्कर मल्मको एकदम चर्चित खेलाडी शङ्कर केसी बुढोलाई हामीले म
अब मौका कालीमा ल यसलाई नि
रिसिभ गर्दैछौँ। कहाँ कहाँ शङ्कर?
यहाँ छ क्या, छ
छैन
ग्यारेजमा छ भने
यहीँ छ, होइन
गएछ क्या। अब आजको शङ्कर खेल कस्तो हुन्छ, अब राम्रो खेलेन भने यसलाई हामीले के अरे चैते दसैँमा लगाएर कोटातिर लगाएर कटाउने यो शङ्करलाई। कता गयो शङ्कर? म अघि गएको क्या
यहीँबाट आएको त अडिन्न।
उसमा के फागुनबुढीमा बहिष्कार गर्ने हो कि जति पनि।
यो मेरो ससुराली घर है, ससुराली घर माथि भन्ने भयो, बस्ने कोही पनि होइन। अब के गर्ने यार, मनै बासो हो घर। खै शङ्कर
तर भ्यू चाहिँ यस्तो दामी निस्केछ है।
टाउको कहाँ पुग्यो?
तल गएर बसेको क्या?
बाटा गराउनु क्या।
यो हाम्रो आखेतको बाटो है, हाइवे हो यो। जस
धेरै राम्रो भएछ अहिले है।
मलमा पान्नु खाने हुँदै ए कता कता खोला खर्का कता कता हुँदै बुर्तियाङ जाने बाटो हो यो पनि। जडी नै अब ल हेर्नुहोस्, बाटो काम तीव्र गतिमा चलिरहेको छ। अब केही समय गए।
घर देखिन्छ माथि हाम्रो।
ल हाम्रो घर यही है, घरहरू त ठुलो घर लाउरेको है, सबभन्दा सानो घर मेरो। तीव्र गतिमा चल्दैछ बाटो पनि। अब केही समयमा पिच हुन्छ कि भन्ने आशा छ। पिच नहुँदा धुलाले बस्न खाना नभएर बिजोग भएछ। ल हेर्नुहोस् गाइजहरू,
हुने ठेकदारले पानी हालिदिने यार, हालिदिन्न।
ठेकदार सरोज आउँदै अरे,
मेलै भन्दा पऱ्यो अहिले।
सरोज त दिनेशलाई ल्याएर छ।
तर सरोज नि बल भने त मोर्छ त पनि होइन, लास्टै खेल प्रेमी त पनि।
सरलाई
मनोजर होइन, रिया जाने।
मैले हिजो गएन नि त भनेको त मनोज।
होइन, गएर हिजो जितेकै एक टिमलाई जितेर बिहान आएको क्या।
ए जितेर आएको नि को त राहुल हेर्दा हो।
मनोज सक्ने रहन्छ अहिले।
होइन, राजा रहेछ।
खारे ऊ भएछ।
ल है गाइस, हामी फाइनल्ली हाम्रो गलकोटको मलमाको सबभन्दा पुरानो खेला रिसिभ गरिसकेका छौँ।
चल यता हेर,
सन्तोष केसीलाई, ए शङ्कर केसीलाई अब हामीले ए यो तेरो शङ्कर,
यता हेर्न।
हजुर।
यो तेरो यो भ्यालुएसन छ यो गेमको। यो गेममा सकेन भनेपछि चैते दसैँमा
यसैले
मैदानमा
कालिका मन्दिरमा लगेर कटाउने होइन बिख्ने।
त्यही भएर अलि मनमा लाएर
लाने हो क्या?
चैते
खेल।
है म त एकदम
दसैँमा लगेर कटाउने है यसलाई। अब राम्रो मनमा लाएर खेलेन भने चाहिँ एकदम एकताका शङ्कर केसीले होइन नवजति युवा क्लबलाई धेरै कप मेडल जिताएको शङ्करले पनि हो होइन।
लाउरेको चाहिँ जानु पऱ्यो, अलि चाहिँ एक्टिभ हुनु पऱ्यो त हुँदैन टिम।
अब एकताका म फर्स्ट म सेकेन्ड सर्ट होइन शङ्कर,
सेकेन्ड सर्ट।
कि सजाएर
त्यतिखेर त हामीले त 5 वर्ष त एकलोटी बनाएको है शङ्कर, उहाँका रेसामा क्या।
उसका शङ्करका सिङ क्लबमा सजाएर राख्ने हो
रेसा
हो
क्या।
होइन, त्यो रेसाकाले त अझै याद गर्छन् यार।
याद गर्छन् यार। ल गाइस, हामी अब निकै चर्चित जीवन साहनी मोडेल र भलिबल राष्ट्रिय प्लेयर भलिबल जीवन साहनीलाई पनि रिसिभ गर्नेछौँ।
हो क्या?
सरोज पनि त राष्ट्रिय लिब्रो।
ए हाम्रो धनपति सरोज थापा, धनपति सरोज अनि दिनेश भाइलाई रिसिभ गर्नेछौँ। ल गाइस, यो बुर्तिबाङ यो हाइवे है। ल मैले केही दिनमा सञ्चालन गर्ने रेस्टुरेन्ट यही है गाइजहरू। ए बामिया भन्ने ठाउँमा अलि बन्द छ, यसलाई व्यवस्थापन गरेर केही समयमा सञ्चालन गर्ने निर्णय गरेको छु गाइजहरू।
बाजा बजाएर
सबैले एकचोटि सेवा गर्ने मौका दिनु होला।
बाजा बजाएर बाजा बजाएर गर्ने
शङ्कर कुक तोल गर्नुहोस् है।
बाजा ओपनिङ गर्नु।
ल
यसमा अब एकजना कुकको आवश्यक र एउटा हेल्परको आवश्यक छ है। कोही हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब तलब भत्ता त अब समझदारीमा हुनेछ,
सरकारी नियमअनुसार भन, सरकारी नियमअनुसार।
सरकारी नियमअनुसार हुनेछ गाइजहरू। ए कुक त राजु नि छ राजु बन्छमा।
2-4 महिना त।
त्यही त राजु छन्, सबै छन्।
2-4 महिना,
एक वर्ष हामी गरी अस्ति 6-7 महिना त बसिहाल्छ नि।
अब भाइहरूलाई साथ सपोर्ट दिनुपर्छ गाइजहरू भन्दै म
बस्छ नि।
गइहाल्यो, 2 महिना 3 महिना हुन्छ।
नेक्स्ट भिडियोमा आउनेछु है गाइजहरू।
6 महिना ला 3 महिना हो, 3 महिना त भयो, 6 महिना
3 महिना 4 महिना पनि त भन्छ
तर लाउरेल चस्मा त फेरि फेरि लाउँछ, हिजो अर्को लगाएको थियो, अर्को लगाएको थियो बिने। यिनले बाइकमा हिँड्नेलाई एउटा हैछ।
हामीले अरू केही कमी
बाइकसितै साटेको आउन गयो
ए राधेश्यामले दियो।
होइन?
हो क्या।
यो चस्मा यहाँको यो मेड इन
ल गाइज, हामी यतिखेर भैँसे पुलको नजिक नजिक आइसकेका छौँ।
उसलाई दिनेशलाई होइन, दिनेश मामा हेरिरहेको
दिनेश र धुने त गएका।
काट्नु दुःख काटियो जीवनमा, अझै
हामी ईश्वरलाई एउटा बोलाउनु परेन त, आज आउने यार त ईश्वर, ईश्वरका
ईश्वर सिंह
सानो
अँ उहाँ देब्रुङ दसजना
कहाँ आउने
नदुखाइदेऊ मन,
हो र?
आउँछ त्यसको।
भाइ पढाउनु।
घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, अझै सानो नदुखाइदेऊ मन।
अहिले त पोखरा काउन्टरमा पनि के गर्ने, जहाँ भयो त्यहीँ बोलाइदिने, जिपमा थिइदिन्छ यार। मैले त्यहीँ जानु पर्छ।
हेलो गाइस, हामी सबै जम्मा भएर लागिसक्यो है गाइजहरू
अनि लाउरे कहिले 20 दिनको?
20 दिन, 20 दिन अब
सबै। ल लाउरे 20 दिनको छुट्टी।
लाउरे 20 दिनका तिमी मलाई 20-20 मात्रै भन्छ यार, झन् जति पछि झन् चिल्लो भएर आउनु।
किन
लाउरेले त के अरे बाइक पुरानो नयाँ बाइक ल्याए,
बाइक पुरा नयाँ हालेकै अहिले 220 नयाँ
बाइकै नयाँ त्यो कहाँको त्यो अरू
त्यो त्यसको त्यो एक्सपायर भएको, डेट एक्सपायर हुन्छ नि त्यो।
1 लाखमा दिएको त बाइक तिमीले?
त्यो बाइक त्यति दिने भने त कस्तो खोज्ने यार, कसले खोजेको थियो यार।
1 लाखमा।
1 लाखमा
अँ यार, आउने मान्छेले यार त्यो साँच्चै बेचेको नबेचेको नबेच यार, त्यो आउँदै क्या यार।
भयो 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 क्या, म नयाँ आइसक्यो।
ए हाम्रो उसले यार
लगाएछ। हामी यतिखेर हामी यो पहिला जमाना राजाको पुल जमानाको है, अहिले नयाँ पुल फेरि यता छ गाइजहरू।
छैन त भइगयो नि, पानी त यहीँ भइगयो दुइटा त्यहाँ।
अरे पिटिन्छ यार यस्ता जैरे यार, झुसलाई यार।
हाम्रो अर्को कालु बाबा कहाँ गएको छैन?
कालु त पेन्सन अब आउनु लाग्छ 2-4 दिनमा।
तिनी अब 1 तारिक आउट हो क्या, 1 तारिक आउट हो तिनीको।
पेन्सन एउटै पल्टन हो र पल्टन एउटै हो र।
24 24 24 24 दिनै ड्युटीको लागि जानुभएको क्या, अब आउने बेला भयो होइन?
फोहोर छ भने आउने हुन्। अब उनी चाहिँ अब आउनुलाई यही हो क्या, अब 1 तारिक आउट हो क्या, 1 तारिक सिभिल भन्छन् उनी। आज कति तारिक हो?
आज 25, 26,
25 हो नि, 25 तारिक हो।
गेम कति कति भएर हेर्दा
28 लाख 28 सक्यो महिना।
भयो त अब दुई गेम सक्यो ठ्याक्कै।
सक्यो।
अब बेस्ट अफ फाइभ भयो, अब अझै खेल्दैछन् के अरे।
अब हामी सेमी फाइनल हो।
अँ मलमाको र उसको खतरा हुन्छ भनेछन् त्यहाँ युट्युबमा।
हामी हट्टेसँग सिक्न
म त 20 दिन फेरि 40 दिन।
नजिक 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 आइसकेका छौँ गाइजहरू।
भएको छैन।
ऊ जम्मू टोली यहाँ छ है, तारखोलाको जम्मू टोली।
कुन जम्बो हो हाम्रो र? यिनीहरूको के भयो होला? बोको बोको त खेलेन त।
अशोक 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 अशोक
हामी हिँडिसक्यो क्या।
यिनीहरूको अर्को टोली रहेछ कि के हो नि।
ए
ल गाइज, हामी फाइनल्ली शिवज्योति ग्राउन्डमा आइसकेका छौँ।
धेरैमा कार्यक्रम गरेको होइन, म त बल्ल धेरैमा
कति वर्ष
अँ, धेरै
एउटा खेलेर जितेको थियौँ नि हामी
केही समय खेल मैदान सुरु हुनेछ है।
टोपी टोपी
त्यहीँ खेलेर।
फाइनल्ली हामी आइसक्यो है गाइजहरू।
ल हेर त, सरोजको त के टोपी हो त्यो त, हेर्नु त।
फाइनल्ली हामी उप खेलाडी दुईवटा यहाँ
सक्नु छ।
टोपी क्या धुनेको
छन्।
सरोजलाई जुम तानेर देखाइदियो,
टोपी खिच क्या यार
टोपी त्यो जुम हुन्छ के,
सरोजको टोपी देखाइ जुम तानेर।
सरोज।
त्यसो जुम हुन्छ कि टोपी।
हाम्रो लिब्रोले हेर्नु टोपी कस्तो लाग्छ है। त्यो अमिनको टोपी लगाएको छ केटीहरूले।
नोरीको म चोर्ने जस्तो टोपी लगाएको होइन शङ्कर?
धुने त यार मान्छेलाई
ल गाइज, यहाँ आइसक्यो, खेल मैदानमा आइसक्यो। अब हामी हुनेछ गाइज भन्दै यही भिडियोलाई अन्त्य गर्दछु गाइजहरू।
झारै नलाएको यार, हेर्न किन आङ पानी
सबैजनाले हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गर्दै है गाइजहरू।
कहाँ अरूको गेम भइसक्यो हाम्रो।
अरूको चाहिँ।